लगाइ चाहिँ हामी आसोको एकदम नजिकै आइसक्यो है। अलि अलि अगाडि गएर पार्किङ गरेर थोरै हिँडेर जानुपर्ने हुन्छ। ए हेलिकप्टर पनि चढ्नु पाइँदो रहेछ क्या?
चढिदिने।
हेलिकप्टर चढेर पनि आउँदो रहेछन् क्या हो यहाँ, सायद
राइट,
हेर्न आउला नि त भोल्कन गएको बेलामा चाहिँ।
बवाल छ है ठाउँ त। हो, अझै माथि हो नि त जाने हो।
ए जाने त माथिसम्मै रहेछ त है।
ए बाटो रहेछ त है भाइ।
हेलो गाइज, नमस्ते and welcome to my YouTube channel है। आज थोरै ग्यापमा नयाँ भिडियो लिएर आएको छु। अनि अहिलेसम्म हामीले धेरैवटा भिडियो बनाइयो होइन। सुरुमा अब हामीले यो च्यानल खोल्दाखेरि चाहिँ अब नेपालमा कोरोनाले गर्दा लकडाउनहरू थियो होइन, त्यही भएर नेपालबाट जापान आउन मान्छेहरू पाएको थिएन। त्यति बेला हामीले पनि यहीँ नियमगाको पढ्दै गर्दाखेरि चाहिँ अब यहाँको इन्फर्मेसन दिउँ भनेर युट्युब च्यानल खोलेको थियौँ होइन। अनि अहिले हामीले खोलेको पनि लगभग लगभग 1.5-2 वर्ष भइसक्यो। अनि सबैजनाले धेरैजनाले माया गरिदिनु भएको छ, सबैजनालाई धेरै धेरै धन्यवाद। अनि सुरुमा हामीले त्यही हो, अब यो जापानको इन्फर्मेसन दियो। अनि हामीले नेपालबाट जापान आउँदा कति पैसा खर्च हुन्छ है, हामीले सुरुमा नेपालको गएको जोइन भएदेखि डकुमेन्टहरू बनाएर यहाँ जापान आउँदासम्म कति खर्च हुन्छ, अनि यहाँ कुन कुन डकुमेन्टहरू ल्याउँदाखेरि यहाँ अब पछि दाइगाको अथवा सेमनगाको जानलाई सजिलो हुन्छ भन्ने कुराहरूको भिडियो पनि बनाएर तपाईँहरूलाई देखाइसकेको छौँ।
अनि त्यसपछि हामीले नेपालबाट डकुमेन्ट मगाएर जापानमा पेपर म्यारेज गऱ्यौँ। त्यसको लागि के के प्रोसेस चाहिन्छ, नेपालबाट के के डकुमेन्ट मगाउनुपर्छ भनेर त्यसको बारेमा पनि हजुरहरूलाई हामीले इन्फर्मेसन दियौँ।
अनि मैले नेपालको लाइसेन्सबाट जापानको लाइसेन्समा किरिखाइ गरिसकेपछि, लाइसेन्सलाई कन्भर्ट गरिसकेपछि तपाईँहरूसँग पनि भिडियो ल्याएको थिएँ होइन, के के डकुमेन्टहरू चाहिन्छ, कसरी मैले निकालेँ, अनि यहाँको लाइसेन्स निकाल्ने रुटहरू कस्तो हुन्छ, सबै कुराहरू बनाएको थिएँ। जुन भिडियोहरू तपाईँले डिस्क्रिप्सनमा पनि हेर्न सक्नुहुन्छ।
अनि त्यसपछि मैले सेनमन गएको मेन्सेसु दिएर आएपछि हजुरहरूलाई मैले त्यहाँ गएर सेन्सेहरूले मलाई कस्तो क्वेसन सोध्नुभयो र मैले कसरी मेन्सेसु दिएँ त्यसको बारेमा पनि हजुरहरू सामु भिडियो लिएर आएँ।
अनि जापान आएर हामीले दाइगाको अथवा सेमनगाको जाँदाखेरि अनि मैले चाहिँ जिदोसोगाको पढिरहेको छु। अनि जिदोसोगाको कसरी कस्तो कोर्सहरू हुन्छ, के के हुन्छ, सबै भिडियोहरू अगाडि बनाइसकेको छु। यदि हेर्न मन छ भने तपाईँहरूले हेर्न चाहनुहुन्छ भने त्यो युट्युबमा जानुभयो भने हेर्न सक्नुहुन्छ। तर आज भने चाहिँ अहिले चाहिँ हाम्रो यो तिजको माहौल चलिरहेको छ। नेपाल अथवा जापान जहाँ पनि तिजको माहौल चलिरहेको, जहाँ पनि नेपालीहरू छन् नि त होइन, त्यही भएर तिजको माहौल चलिरहेको। त्यही भएर आज चाहिँ हामीले ट्राभल भ्लग बनाउँदैछौँ थोरै। आज हामी चाहिँ यहाँबाट आसो भन्ने कुमामोतो आसो भोल्कानो निस्किने ठाउँमा जाँदैछौँ। त्यो भिडियोहरू तपाईँहरूलाई देखाउन चाहन्छु। मैले चाहिँ नेपालको बाइकको लाइसेन्सको सहायताले जापानको बाइकको लाइसेन्स बनाएँ, त्यसपछि यहाँ जापानको बाइकको लाइसेन्सको सहायताले चाहिँ गाडीको लाइसेन्स बनाएँ होइन। जुन भिडियोहरू तपाईँलाई मैले डिस्क्रिप्सनमा लिङ्क राखिदिन्छु, हेर्नु होला होइन, कसरी के के बनाउनु पर्छ, के के गर्नुपर्छ भनेर। जुन बाइकको लाइसेन्सबाट नेपालको बाइकको लाइसेन्सबाट यहाँको बाइकको लाइसेन्समा चेन्ज गर्दाखेरि के के गर्नुपर्छ भन्ने भिडियोहरू डिस्क्रिप्सनमा लिङ्क राखिदिन्छु, त्यो हेर्नु होला। त्यही हो, लाइसेन्स आइसक्यो, अब अलिअलि यताउता घुम्न परिहाल्यो होइन। तपाईँहरूलाई पनि भिडियो देखाउनु पर्ने छ। हामी पनि अब धेरै ठाउँ घुम्न बाँकी नै छ। पहिला पहिला खासै घुम्न मन लाउँथेन होइन, धेरै ठाउँ नचिने पनि अब गाडी भइसकेपछि म्यापहरू हेर्दै हिँड्दा पनि चिनिन सक्छ। त्यही भएर धेरै ठाउँहरू अब तपाईँहरूलाई देखाउन बाँकी नै छ, तपाईँहरूलाई सेफाई गर्न बाँकी नै छ। आज चाहिँ हामी आसो भन्ने ठाउँमा जाँदैछौँ। गाडी बुक गरिसकेको छ है, तर 12 बजे बुक गरेको 12:30 भइसक्यो है, ढिला भइसक्यो। अब जाऊँ त्यहाँ, अब यो यहाँको ह्याङको पनि गर्नुपर्ने हुन्छ। अन्तिमसम्म हेर्दै गर्नु होला सबैजनाले, भिडियोलाई लाइक अनि च्यानललाई सब्सक्राइब गरिदिनु होला। Let's go guys.
नेपालकै जस्तो हो कि
हो रमाइलो।
कान्छीले आज के बनाउन
युपी
के भन्ने भन्ने
ल यहाँ सुरज भाइले लिएर हिँड्ने मस्त होइन।
निकालिदिनु न त त्यति।
यहाँ
कार हिँडी हिँडी थाइन्छ।
तपाईँले नलिनु भयो हामीले निकाल्ने त।
भाइले खतरा लिएर हिँडेको छ यतापट्टि, म उता
आज
निकाल्ने हो कि मोबाइलमा
भाइ होइन।
हामी आसो भन्ने ठाउँमा जाँदैछौँ।
आशा भन्ने ठाउँमा जाँदैछौँ।
चिकन चाहिँ ढिलो भयो।
जाँदै जिखान चाहिँ सुकी भइसक्यो। अब चाहिँ मस्त लिएर हिँडेको छ, चलाइ पनि गजब छ, कम्फर्ट छ।
हामी
घरिघरि तर्सिन्छ म, घरिघरि तर्सिन्छ मात्र।
खै त हाम्रो आशिष भाइलाई छैन, खै के छ भाइ, ठिक छ? प्लास्टिक लिनुपर्छ।
किन लिने र प्लास्टिकले?
ए इम्ली इम्ली
अघि भन्नुभए त म इम्ली ल्याइदिन्थेँ नि।
इम्ली ल्याइदिन्छ नि, इम्ली।
इम्ली इम्ली आउँछ नि।
यिनी ल्याएर क्यामेरा लाने अरे।
प्लास्टिक किन चाहियो? खाने होइन, भमिट आउँछ नि अमिलो पिरो खायो भने के?
कहाँ यस्तो ह्यान्डसम मान्छेलाई बमिराउँछ।
ए खाने इम्ली भनेको
हजुर माडा।
यहाँ घर आयो सुस्मिता अलिकति। ल हाम्रो हिरो दाइ होइन, पारा
पारा पारा
पारा हो के दाइ, कडा। आमा रमाइलो छ हौ हाम्रो।
के अरे एउटा के थियो अरे, ह्याप्पी डे ह्याप्पी चिसो बियर भन्ने कसले अरे?
बुहारी फेरि कडा भिडियो गराउँदैछिन् होइन।
कसले हो के?
आमा
ह्याप्पी
ह्याप्पी तिज।
दाइले।
ह्याप्पी तिज
ल आज हाम्रो दरखाने कार्यक्रम चाहिँ 2 घन्टा के भन्छन् कारमा हिँडेर आउँछ होइन। हाम्रो ड्राइभर साहब यहाँ हुनुहुन्छ यता।
कार्यक्रम यही हो।
ओ my God,
हाम्रो ड्राइभर साहब,
यता नहेर्नु होला।
ड्राइभर साहब बनाइदिनु भयो।
हाम्रो ड्राइभर साहब,
हाम्रो खोला
हाम्रो गोसाई हो होइन।
म्याप घुमाएर के अरे म्यापमा हेर्दै हेरिरहेको छ, अहिले घरै पुऱ्याउनु भेट्छ छैन यार। ल र ल यहीँ हो घुम्ने भनेर।
ल
यिनीहरूले पाइदो रहेछ
हो लास्टमा एकजनाले म्याप हेर्ने, एकजनाले चलाउने।
भाइ
अरू भन्दा आसो अलिकति टाढो भयो।
हो
टाढै हो है।
केही छैन दाइ,
कतै यसो डाँडातिर हेरौँ न, यतै कतातिर नत्र भने यसो रमाइलो ठाउँतिर।
डाँडा त नेपालको जस्तो छ यहाँ।
टिस्यु पेपर र थाल यतातिर होला, यतातिर छ। कुन चाहिँ हाल्ने? यो एक घन्टा हाल्यो भने त दुइटा धेरै हुँदो रहेछ त्यहाँ त यार।
यही हाल नि त नि, पुग्छ होला यति बजी है।
एउटै हो कि दुइटा हो?
एउटा ए दुइटा होला।
कति धेरै हो त? के के लिइरहन् गाइसहरूले।
के के लिइरह भाइले, के के लिइरहनु
अब यहाँबाट हामीलाई उहाँ पुग्नलाई कम्तीमा पनि अझै 1 घन्टा लाग्छ। 43 किलोमिटर देखाएको छ, 1 घन्टा 6 मिनट देखाएको थियो। यो गाडी लिएर आज हामी हिँड्दैछौँ। पार्किङ त फेरि कडा भएर रहेछ नि त आज। भयो, यता हाम्रो गाइजहरू हुनुहुन्छ होइन।
ल हामी यता छौँ है।
ओ गाइजहरू ल आइसक्रिम
ल आइसक्रिम ल भाइ, चाउमिन साह्रो चिसो बनाएर
बिचरा भाइलाई
ठ्याक्कै 5वटा रहेछ क्या।
छवटा रहेछ एउटा।
कस्तो अनुभव हुँदो रहेछ त कार चलाउँदा?
यता हेरेर चाहिँ नहो भाइ, उतै अगाडि हेरेर
अनुभव त भइसक्यो।
दिदी हेर्नु, दिदीले के भन्नुभएको छ? यता हेरेर चाहिँ नभन है, कार चलाउँदै भन अरे।
फेरि यसो हेर्छु भाइलाई हेर्ला।
लेज
कार चलाउँदा मजाको अनुभूति भइरहेको।
मजाको अनुभव त्यो रमाइलो छ होइन भाइ।
तर रमाइलो भएको होला यार हाम्रो अब साइकल चलाउँदा त स्पिड चलाउँदा कस्तो रमाइलो हुन्छ है त। यो कार त अनि
स्पिड चलाउँदा रमाइलो
साइकल स्पिड चलाउँदा प्लेनै चलाए जस्तो हुन्छ, अब कार चलाउँदा त।
मिलन ओह्रालोमा होइन। तिहारमा देउसीहरूले गीत आउँछ छिट्टै
हामी भैली खेल्दै हिँडौँ न।
तर थोरै थोरै
किन आजकल तिम्रो मन मैलो हो, फेरि हाम्रो लभ पार्टी कहिले हो? लगाइचल चाहिँ हामी आसोको एकदम नजिकै आइसक्यो है। अलि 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 अगाडि गएर पार्किङ गरेर थोरै हिँडेर जानुपर्ने हुन्छ। ए हेलिकप्टर पनि चढ्नु पाइँदो रहेछ क्या?
चढ्दिने
हेलिकप्टर चढेर पनि आउँदो रहेछन् क्या हो यहाँ सायद।
राइट
हेर्न आउला नि त भोल्कन गएको बेलामा चाहिँ।
बवाल छ है ठाउँ त। हो अझै माथि हो नि त जाने हो।
ए जाहीँ त माथिसम्मै रहेछ त है।
माथिसम्मै हो के
ए बाटो रहेछ त है भाइ, कहाँ अलि यत्रो हिँड्यो नि त।
हुनु पऱ्यो नि
तर यसकै असरले होला सबै यो उस भएको है, पुरै क्लाउडी भयो सबै।
त्यो त होइन, हाइटमा भएर होला नि त्यस्तो, कहाँ त्यस्तो हुन्छ र। ओ my God.
ठाउँको ठाउँ यसलाई सु आए जस्तो छ यतातिर।
यसलाई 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 बाँधेर घाँस हाल्ने
ठाउँको ठाउँ हो रे, यस्तोमा हो हामी चेन्ज गरेको
ठाउँको ठाउँ रहेछ,
यहाँ खाजान भन्छ है, खाजान।
खाजान ठाउँ हो।
त्यो भोल्कानोलाई खाजान भन्छ है, खाजान।
अँ ताका ताकामा अरे कता सिधै हो?
आसो सान्जो रे। खै त्यो कहाँ लेखाएको थियो यार, म त यतै मास्तिर हो क्या,
यता त होइन होला। यो सबै घुम्ने ठाउँै त हो नि, सबै घुम्ने ठाउँ त हो नि।
माथितिर कि सिधै हो के
सबै घुम्ने हो।
हो यही बाटो, यही हो।
वहीँ हो, वहीँ राख्नु पाउँछ गाडी।
अँ हेरेको छु,
ल
फुल ओपन
केही गर्नुपर्छ गर्दैन।
do not entry के हो यहाँ?
ए
इन्टर के हो भने
आउने
बोलाइरह त।
वान पिस बनाएर
गाँसो गाँसो पुरै आउँछ के हो, पुरै विस्फोट हो नि।
अनि यहाँ रोक्नु होला, पैसा दिनु होला।
No drones
पैसा पैसा दिनुपर्ने छ त।
दिउँ दिउँ दिउँ
कति पैसा दिनु?
ए गाडीको रहेछ।
pose please.
फुचो चाहिँ 800 रुपियाँ दिनुपर्ने रहेछ यहाँ।
खै ल दिउँ न त।
ए
कन्छेवा
है 800 ओन्ली।
के ठाउँ पुरै इङ्ग्लिस बोलिदेखा त।
धेरै ढिला नि फेरि।
यस्तो चाहिँ पन्ध्र भएपछि आएको भए त खतरा हुन्थ्यो।
ए
ल बिहे हेर त, हेर हेर।
यही हो। हुन त मास्क यिनीहरू लगाएको छैनन् के अरे यार, के हामीमा चाहिँ के लाउनु पर्ने छ र जरुरत।
तर हामी साडी लाएर त हिँड्न सक्दैनौँ होला।
आऊ भयो भयो भयो।
ल गाइज, फाइनली हामी अहिले आसो हाम्रै भोल्कान जाने ठाउँ नजिकै आइपुगेको छौँ।
कहाँ यतातिर हो भोलिकान
अब यहाँबाट
भोल्क्यानतिर
दिदीहरूलाई दर खुवाउने, तपाईँले भल्क्यानो।
गाडी उता पार्किङ भइसकेको छ, अगाडि देखिसक्नुभयो होला।
ल आएर भेटौँ ल।
अनि हामी चाहिँ यहाँबाट थोरै हिँडेर जानुपर्छ माथितिर कता हो जाँदैछौँ।
यति भिडियो गर्ने
अनि हाम्रो चेलीबेटीहरू हुनुहुन्छ,
हामी यहाँ भल्क्यानो हेर्न आएको होइन कि दर खान आएको, तर यहाँ भल्क्यानो खुवाउ
अनि खै त म कता हो त?
यता दिदी हुनुहुन्छ, यता कान्छी छ।
यता भोल्क्यान खाना।
खास चाहिँ आज हामी इतोसीमा गएर पार्टी गर्ने कुरो थियो, तर के अरे अगाडि बढ्दै जाँदाखेरि प्लान चेन्ज भएर यतातिर आइयो होइन।
बिचमा चेन्ज भयो प्लान। त्यही भएर सारी लाएर भल्क्यानो हेर्न आउँदै थियो मन।
भाइ भिडियो गर्दा नि मेरो यसै
साइड लाएर भल्कान हेर्न आउँदैछौँ, तर केही छैन, तिजको बेलामा त राम्रो हुन्छ नि होइन र।
हो, रमाइलो भइरह त्यही पनि
सिनेमेटिक
आफूलाई त्यस्तो फिल गर्ने होइन कि पागल जस्तो मान्छेहरू पनि।
खतरा देखियो हामीलाई।
यस्तो रमाइलो भइरहेको।
यिनीहरू त अर्कै कपडा लाएर जानु लाग्थ्यो, मैले चाहिँ साडी लगाएर हिँड भनेर भनेको।
हामी त
अब तिजको बेला पनि साडी लगाएर नहिँडेर कहिले हिँड्ने र? त्यो साडी के को लगाइराखेको त्यो साडी?
त्यही त, अलि राति भए नाच्नुपर्छ।
त्यही हो।
ओइ यता हेर्दै नि त, किन लजाएको त नि?
हेलो गाइस, ह्याप्पी तिज।
आज यस्तो यहाँ पुरै यहाँ के हो, यहाँ भोल्क्यान आउँदाखेरि यहाँ लुक्ने ठाउँ होइन क्या,
बोल्नै बोल्दैन त, बोल्न।
हो,
आज हामी दर खान
यो बस्ने ठाउँ हो।
है
हिँडेको, तर पनि हामी भल्कानो हेर्न हिँडेको।
भल्क्यानो खान आएको।
यतातिर हाम्रो इला बहिनी बुहारी भाइ उता भिडियो बनायो।
बाहिरको भ्यू हेरौँ न गाइस, भ्यू।
आशिष भाइ के छ तिमी यहाँ?
गोरा नि म।
बवाल आएको तिमी। ओ यो चाहिँ ल यहाँ भोल्क्यान आउँदाखेरि चाहिँ यहाँ लुक्ने ठाउँ होइन, अलिकति यदि इनकेस झ्याम्मै विस्फोट भयो भने यतापट्टि
किन लागेको त्यो? के भन्नुभयो दाइले? दाइको भ्लग चलिरहेको के भन्नुभयो?
यो नि हाल्न के छ र? मैले धेरै चिज भनेको छु। के छ तेरो भिडियो पनि त बनाउनु पऱ्यो नि त नि।
एकदम अलराइट, एकदम खुसी लागिरहेको आज।
खुसी है आज?
योभन्दा अगाडि चाहिँ आधा बाटोमा आएर फर्केको थियौँ, केटाहरूले चलाएर ल्याएको थिएँ, मेरो लाइसेन्स थिएन। अहिले चाहिँ आफैले चलाएर यत्रो 2 घन्टाको 2-3 घन्टाको बाटो चलाएर आइयो।
अनि 2-3 घन्टा बाटो यत्रो होइन, कस्तो अनुभव भइरह
चलाएर आइयो, एकदम मजाको अनुभव भइरहेको। फर्किँदा के हुन्छ रातिको बेलामा, चला खाने रातिमा।
रातिमा होइन? रमाइलो हुन्छ, नाइट भ्यूमा रमाइलो हिँडिन्छ होइन।
आज चाहिँ काम बिदा होला जस्तो छ। अब राति फेरि अन्त ठाउँ अर्को ठाउँमा घुम्न गइन्छ होला।
अर्को ठाउँमा जाने होइन प्लानिङ छ।
हेर्दै गर्नु, तपाईँहरूलाई देखाइरहन्छौँ हामी कहाँ कहाँ घुमाउँछौँ।
ल ल ल यतापट्टि ओहो है,
ल हेर्नु त दाइ यार, खतरा छ त, यही रहेछ त यार। यही रहेछ
मेन ठाउँ त यही रहेछ कि है। यहाँ त यहाँ आइरहने कि विस्फोट भइरहने होइन। यो भर्खर सुरुमै विस्फोट हुँदाखेरि यो कस्तो भएको थियो होला, यो यत्रो पुरै उछिरिँदाखेरि कतिसम्म असर पारेको थियो होला है। यसले हेर त, यो सबै यो पुरै उस भएको थियो विस्फोट हुँदा है।
यो फेरि त्यो
यो उम्लिँदाखेरि
यसको बारे नि केही वैज्ञानिक रूपमा चाहिँ उ गऱ्यो होला होइन, ताजरी किन्स के यस्तो छ यहाँ ठाउँ।